भेनेजुएलाका राष्ट्रपतिलाई अपहरण शैलीमा पक्राउ गरेको अमेरिकाले अब ग्रीनल्याण्ड किन्ने विकल्पहरूमा छलफल गरिरहेको बताएको छ। राष्ट्रपति र उनका टोलीले यो महत्वपूर्ण विदेश नीति लक्ष्य प्राप्त गर्न विभिन्न विकल्पहरूमा छलफल गरिरहेका छन्। अमेरिकी राष्ट्रपति कार्यालय ह्वाइट हाउसले ग्रीनल्याण्डतर्फ संकेत गर्दै भनेको छ, अमेरिकी सेनाको प्रयोग कमान्डर इन चीफको विवेकाधिकारमा सधैँ एक विकल्पका रूपमा रहन्छ। नेटो एउटा ट्रान्स अटलान्टिक सैन्य गठबन्धन हो, जहाँ बाह्य आक्रमणको अवस्थामा सहयोगीहरूले एक अर्काको सहयोगमा जानुपर्ने अपेक्षा गरिन्छ। मंगलबार 6 युरोपेली सहयोगीहरूले डेनमार्कप्रति आफ्नो समर्थन व्यक्त गरेका छन्। ग्रीनल्याण्ड यसका जनताको हो र डेनमार्क तथा ग्रीनल्याण्डले मात्र आफ्नो आपसी सम्बन्ध सम्बन्धी विषयमा निर्णय गर्न सक्छन्। बेलायत, France, Germany, Italy, Poland, Spain र डेनमार्कका नेताहरूले संयुक्त वक्तव्यमा भनेका छन्। उनीहरूले आर्कटिक सुरक्षाप्रति अमेरिका जस्तै आफूहरू पनि इच्छुक रहेको जोड दिँदै अमेरिका सहित नेटोका सहयोगीहरूले यो लक्ष्य सामूहिक रूपमा नै हासिल गर्नुपर्ने बताए। उनीहरूले सार्वभौमिकता, क्षेत्रीय अखण्डता र सिमानाको अक्षुण्णता समावेश भएका संयुक्त राष्ट्रसङ्घको चार्टरका सिद्धान्तहरूको पालना गर्न आह्वान गरेका छन्। ग्रीनल्याण्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सनले उक्त वक्तव्यको स्वागत गर्दै सम्मानजनक संवादको अपेक्षा गरेका छन्। संवाद ग्रीनल्याण्डको स्थिति अन्तर्राष्ट्रिय कानून र क्षेत्रीय अखण्डताको सिद्धान्तमा आधारित रहेको तथ्यको सम्मान गर्दै हुनुपर्छ, निल्सेनले भनेका छन्। ग्रीनल्याण्डको भविष्य सम्बन्धी विषय भेनेजुएलामा अमेरिकी सैन्य हस्तक्षेपपछि पुनः चर्किएको छ, जहाँ एलिट सेनाहरूले राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरी न्युयोर्कमा लागू औषध र हतियार सम्बन्धी मुद्दामा सामना गराउन लागेका छन्। उक्त हमलापछि एक दिनमै ट्रम्पका वरिष्ठ सहायककी पत्नी केटी मिलरले सामाजिक सञ्जालमा ग्रीनल्याण्डको नक्सा अमेरिकी झण्डाको रङमा र चाँडै शब्दसहित पोस्ट गरेकी थिइन्। सोमबार उनका श्रीमान स्टेफन मिलरले भने, ग्रीनल्याण्ड अमेरिकाको हिस्सा हुनुपर्छ भन्ने अमेरिकी सरकारको औपचारिक अडान हो। सीएनएनसँगको अन्तर्वार्तामा ग्रीनल्याण्डलाई बल प्रयोग गरी कब्जा गर्ने सम्भावनालाई अस्वीकार गर्ने हो कि भनेर बारम्बार प्रश्न गर्दा मिलरले भने, ग्रीनल्याण्डको भविष्यका लागि कसैले अमेरिकासँग लड्ने छैन। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार क्यापिटल हिलमा गरिएको गोप्य ब्रिफिङमा सांसदहरूलाई ट्रम्प प्रशासनले ग्रीनल्याण्डमाथि आक्रमण गर्ने योजना नराखेको तर डेनमार्कबाट यो द्वीप किन्न चाहेको वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। यसअघि नै ग्रीनल्याण्ड र डेनमार्कले अमेरिकी दावीहरूबारे छिट्टै छलफल गर्न विदेश मन्त्री मार्को रुबियोसँग भेटको अनुरोध गरेका थिए। ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतीय कार्यकालमा ग्रीनल्याण्डलाई आर्कटिकमा अमेरिकी रणनीतिक केन्द्र बनाउने विचार अघि सारेका थिए। उनले 2019मा भनेका थिए, आधारभूत रूपमा यो ठूलो रियल एस्टेट सम्झौता हो। रुस र चीन यस द्वीपप्रति बढ्दो चासो देखाएका छन्, जहाँ अप्रयुक्त रेयर अर्थ तत्त्वका भण्डार छन् र हिउँ पग्लदै जाँदा नयाँ व्यापारिक मार्गका सम्भावनाहरू पनि बढिरहेका छन्। मार्चमा ट्रम्पले यो क्षेत्र नियन्त्रण लिन हामीलाई जुनसुकै हदसम्म जानु परे पनि जानेछौँ भनेका थिए। 57,000 जनसङ्ख्या भएको ग्रीनल्याण्डमा सन् 1979 देखि विस्तृत स्वायत्त शासन व्यवस्था छ। यद्यपि रक्षा र विदेश नीति भने डेनमार्ककै हातमा छ। धेरैजसो ग्रीनल्याण्डवासीहरू अन्तत डेनमार्कबाट स्वतन्त्रता चाहन्छन्, तर सर्वेक्षणहरूले अमेरिकाको हिस्सा बन्ने प्रस्तावप्रति भारी विरोध देखाएका छन्, जबकि अमेरिकासँग त्यहाँ पहिल्यै सैन्य अड्डा पनि छ। उता डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले भने, यदि संयुक्त राज्य अमेरिकाले ग्रीनल्याण्डलाई अधिग्रहण गर्ने प्रयास गरेमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको अस्तित्व नै समाप्त हुने गम्भीर चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक र खनिज स्रोतले सम्पन्न ग्रीनल्याण्ड टापुलाई अमेरिकी नियन्त्रणमा ल्याउनुपर्ने अभिव्यक्ति दिएपछि डेनमार्कले यस्तो प्रतिक्रिया जनाएको हो। गत शनिबार अमेरिकी सेनाले भेनेजुएलाको राजधानी काराकासमा राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न गरेको सैन्य कारवाहीपछि विश्वभर संशय बढेको छ। ग्रीनल्याण्ड डेनमार्कको अर्ध स्वायत्त क्षेत्र भएकाले यो नेटोको सुरक्षा घेराभित्र पर्दछ। प्रधानमन्त्री फ्रेडरिक्सनले टेलिभिजन अन्तर्वार्ताका क्रममा भनेका छन्, यदि अमेरिकाले नेटोको अर्को सदस्य राष्ट्रमाथि सैन्य आक्रमण गर्ने निर्णय गर्छ भने दोस्रो विश्वयुद्धपछि स्थापित सुरक्षा व्यवस्था त्यहीँ सकिन्छ। यसअघि राष्ट्रपति ट्रम्पले 20 दिनपछि ग्रीनल्याण्डबारे कुरा गरौं भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि निकट भविष्यमै अमेरिकी हस्तक्षेप हुन सक्ने आशंका चुलिएको छ। ट्रम्पले रुस र चीनको उपस्थितिलाई कारण देखाउँदै ग्रीनल्याण्ड अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि अनिवार्य भएको दावी गरेका छन्। ग्रीनल्याण्डका प्रधानमन्त्री निल्सनले आफ्नो देशलाई भेनेजुएलासँग तुलना गर्न नमिल्ने बताउँदै अमेरिकी दावीको कडा निन्दा गरेका छन्। डेनमार्क र अमेरिका बीच सन् 1951 देखि नै रक्षा सम्झौता रहेको छ। ग्रीनल्याण्डको पिटुफिकमा अमेरिकी स्पेस बेस समेत सञ्चालनमा छ। अब खरिद गर्नका लागि दबाब सृजना गर्ने नभए सोही बेसलाई उपयोग गरी ग्रीनल्याण्ड टापु नियन्त्रण गर्ने अमेरिकी प्रशासनको योजना रहेको विश्लेषण गर्न थालिएको छ।